वडामा 74 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्थ्यो र यति बेला त्यो पीडा बेहोरेको, अहिले राम्रो जनप्रतिनिधि नहुँदा आफूले दुःख पाएको र विकास निर्माणको सवालमा भिजन नभएका नेताहरू आउँदा दुःख भएको अवस्था यहाँका सबै नागरिकहरूले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। हाम्रो वडा नम्बर 3 को मुसोट खोलामा बाटो नभएर बसेरीसम्मका जनताहरूले मुसोट खोलाको पुलसम्म आउन ढोकामा बिरामी ओसार्ने अवस्था थियो। हाम्रा कर्मचारीहरूले बसेरीमा खानेपानी बनाउन जाँदा 2 घन्टा हिँडेर पुग्नु भएको थियो। बाटोको समस्या छ, मेयर साहब त्यहाँ खानेपानी बनाउन सामग्री लैजान गाह्रो छ भन्नुभयो। त्यहाँ हामीहरूले बाटो सञ्चालन गर्यौं र अहिले बसेरीसम्मको बाटो पुगेको छ। अर्को बस्तीमा पुर्याउनका लागि मुसोट खोलाका साथीहरूले पहल गर्नुभयो। हामीहरूले त्यो बाटो फेरि गाउँसम्म पुर्याउनका लागि पहल गरेका छौँ। थोरै दिनो मात्रै अब बाँकी छ। त्यो विकट ठाउँमा बाटो पुर्याउने काम गरेका छौँ। हामीहरूले घोराई उपमहानगरपालिकाको रनगरा हुँदै भैँसकुर भएर बेलुवा बन्जाडी भएर सवारी कोटसम्म पुग्ने बाटोको लागि सङ्घ सरकारसँग पहल गरेर अहिले बाटो प्रक्रियामा छ। दामोदर रोड हामीहरूले खोल्यौँ र यो बाटोलाई व्यवस्थित गर्न 18 मिटरको बाटो हामीले निर्माण गर्यौँ। प्रदेश सरकारले यसमा बजेट छुट्यायो। 4 लेनको पुल अहिले कटुवा खोलामा बनेको छ। हामीलाई पछुर्का जान पर्यो भने घोराई पुगेर घुम्न पर्थ्यो। अहिले भैँसकुरबाट पछुर्का जान 4 लाइनको पुल हाम्रो प्रदेश सरकारको त्यति बेलाको मुख्यमन्त्री शङ्कर पोखरेल हुँदा त्यो पुलको बजेट पार्नुभयो। आज तपाईँहरू सहजै पछुर्का गएर घोराई जान सक्नुहुन्छ। पछुर्काबाट फर्केर अब हामीलाई खोलाले छेक्दैन, भैँसकुर हुँदै झिङ्नीसम्म पुग्न सक्ने अवस्था छ। त्यसै गरी प्रदेश सरकारले रिङ रोडको अवधारणा ल्यायो। त्यति बेला हाम्रो पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल हाम्रो प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँले भन्नुभयो दाङ जिल्लाको एउटा रिङ रोड बनाउनु पर्छ र हामीहरूले सर्वे गरायौँ। हामीहरूले कुहिरे पानीदेखि लिएर रामपुर हुँदै सिमलतारासम्म पुर्याएर बिपी मार्गमा जोड्ने कुरा, अर्को कुरा कुहिरे पानीदेखि लिएर गैराखुटी हुँदै रनगरा भएर धर्ना धारपानी हुँदै हामीले तुलसीपुरसम्म जोड्दै बबै गाउँपालिकासम्म सिङ्गो भ्यालीलाई घुमाउने गरी यो कार्यक्रम चाहिँ अगाडि बढ्यो र अहिले बाटो अगाडि बढिरहेको छ। त्यसै गरी हामीहरूले यो 3 नम्बर वडाका धेरै बस्तीहरूमा बाटोलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ। बाली खोलामा युवराज सुवेदीज्यूले भन्नुभयो, उहाँ हाम्रो पार्टीमा प्रवेश गरिसकेपछि त्यहाँको जनताहरूको पीडा, त्यहाँ चाहिँ विद्युतको पोल नपुगेका, विद्युतका लाइन नपुगेका, त्यहाँ बाटोघाटोको समस्या हामीले थोरै भए पनि बजेट विनियोजन गर्न सक्यौँ। त्यो ठाउँमा चाहिँ हामीहरूले बाटा पुराका छौँ। त्यो ठाउँमा पोल अब गाडिँदैछन्। चुनावपछि लगत्तै तार तान्ने कार्यक्रम छ। जे होस्, पहुँच नपुगेको ठाउँमा आज झिङ्नीकै कतिपय ठाउँमा पोल नपुगेर बत्ती बाल्न बाँकी रहेका ठाउँमा पोलहरू खसालिएका छन्। अझै आउन बाँकी छ। अब आउन केही समय अब हामीहरूले पठाउँदैछौँ। त्यस्तै गरिकन यो बेलुवा बन्जारीमा पनि आफ्नै खालको समस्या छ। बन्जारीको बाटाहरू पनि धुल्यामै छन्, अझै त्यहाँ चाहिँ व्यवस्थित गर्न बाँकी छ। यी अधुरा कामहरू पुरा गर्न अब हामीलाई फेरि 5 वर्ष कार्यकालको जिम्मेवारी दिनुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज घोराई उपमहानगरपालिकाले 5 वर्षमा काम गर्छ कि गर्दैन भन्ने कुरा गरेर देखाएको छ। हामीले बनाएका बाटाहरूमा अहिले टिकटक।